दर्शकवृन्द नमस्कार। ग्यालेक्सी खबरको आजको विशेष संवादमा हामीसँग विनोद देव पन्त हुनुहुन्छ। नेकपा मालेका केन्द्रीय सदस्य एवं राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। राजनीतिक विषयलाई गहिरो रूपमा विश्लेषण पनि गर्नुहुन्छ। आज हामीले उहाँलाई निम्त्याएका छौँ र अबको निर्वाचनले दिएको मत परिणाम अहिले निश्चय नै अलिकति सोचेभन्दा फरक नै देखिएको छ। यो माहौल अब झन्डै 2/3 सरकार बनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारमा जाने सङ्केत खुला देखिएको छ। पुराना भनिएका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले एवं नेपाली कम्युनिस्ट पार्टी, जनमत पार्टी लगायतका अन्य मधेसवादी दलहरूदेखि लिएर आफूलाई लोकतान्त्रिक पार्टी भनेर साबित गर्ने नेपाली काङ्ग्रेससम्म कहाँनिर चुके त? अहिले कङ्ग्रेसको सिट हेर्ने हो भने प्रत्यक्षतर्फ हामीले अन्तर्वार्ता लिँदै गर्दा, हामीले कुराकानी गर्दै गर्दा 11 सिट लिन सफल भएको छ। नेकपा एमाले 7 सिटमा खुम्चिएको छ र 3 सिटमा 3 क्षेत्रबाट अग्रता लिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने झन्डै 2/3 पुर्याउनै आँटेको छ समानुपातिक र प्रत्यक्षतर्फको मत हेर्दा। यही सन्दर्भमा यही फेरिफेरीमा हामी कुराकानी गर्नको लागि विनोद देव पन्तलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब पछिल्लो यो राजनीतिक अवस्था गरमाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब बहुमतको सरकार सहित अब सरकारमा जाँदैछ, सरकार बन्दैछ। के भन्नुहुन्छ, के छ यहाँको धारणा? यो निर्वाचनलाई कसरी समीक्षा गर्नुहुन्छ?
अब निर्वाचन सम्पन्न भएको छ। साँच्चै भन्यो भने कल्पना गरे भन्दा अलि फरक खालको नतिजा चाहिँ आएको छ। कम्तीमा पनि अब पुराना राजनीतिक पार्टीहरूले पनि आफ्नो साख जोगाउन सक्छन् कि भन्ने पूर्वानुमान चाहिँ अहिले गलत साबित भएको छ। यसका पछाडि विभिन्न कारणहरू त आखिर छन् नै, तर पनि अब के हो भने यो एउटा यथार्थ हो हाम्रो अगाडि। ठुला राजनीतिक पार्टीहरू सबैले निर्वाचनमा भाग लिएकै छन् र तपाईँको अब रिजल्ट आएकै छ होइन, नतिजा आएको छ। यो नतिजालाई अब सबैले स्वीकार्नुभन्दा बाहेक अरू कुनै विकल्प छैन।
आउने क्रम जारी पनि छ।
अब यस्तो रिजल्ट किन आयो भन्ने कुरा पनि वास्तवमा जगजाहेर नै छ। किनभने ठुला राजनीतिक दलहरूले लामो समयदेखि यो जनतालाई सधैँ रैती सम्झे यिनीहरूले, र यी सबै हाम्रा पकेटका मान्छे हुन्, यिनले हामीले जे गरे पनि हामीलाई सघाउँछन् भन्ने सोच पाले र पटक पटक यिनीहरूले नेतृत्व परिवर्तन गर्ने सवालमा होस् अथवा अरू इमान्दारिता देखाउने सवालमा होस्, पार्टी पङ्क्तिभित्रका भ्रष्टहरूलाई कारवाही गर्ने सवालमा होस्, कहिल्यै पनि काम गरेनन्, कहिल्यै पनि काम गरेनन्।
त्यही भएर चुके।
त्यसको नतिजा अहिले देखियो। इभन यसका पछाडि अब मिन ढङ्गले केलाउने हो भने अरू राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू पनि विद्यमान छन्, त्यसको बारेमा हामी फेरि कुरा गरौँला।
अब झापा क्षेत्र नम्बर 5 मा अब हुनेवाला भावी प्रधानमन्त्री बालेन्द्र शाहले झन्डै 50,000 मतान्तरले जिते। अब यो साँच्चीकै जनताले परिवर्तन चाहेको रहेछ भन्ने त स्पष्ट बुझिएको नै छ, देखाएको छ मतदाताहरूले। तर योलाई चाहिँ कतिपयले यो चलखेलको आधारमा मत आयो कि भन्ने पनि विश्लेषण गरिरहेछन्। के भन्नुहुन्छ, यो बालेनको पपुलारिटीले मात्रै हो कि के?
यो तपाईँ एउटा मिडियाकर्मीको नाताले तपाईँले आफूले पनि यो बारेमा पक्कै थिङ्क गर्नुभएको होला। यो खालको रिजल्ट त्यसै आएको त छैन। एउटा पाटो हो, यी ठुला राजनीतिक दलहरूको असक्षमता एउटा पाटो हो, तर अर्को पाटो पनि छ।
अर्को पाटो चाहिँ
खास गरेर तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिनवटा चाहिँ नि तपाईँको प्रश्न चिन्हहरू उसको अगाडि छन्।
अब एउटा चाहिँ तथ्यहरूले के देखाइरहेछ भनेदेखि एउटा तपाईँको अमेरिकन फ्रिडम पार्टी जसको सङ्केत पनि घन्टा छ र त्यो चाहिँ अलिकति यो फार राइटिस्ट चाहिँ नेचरको पार्टी हो। त्योसँग त्यसले चलाएको एउटा अभियान अब यो चाहिँ यो ब्लू चाहिँ एउटा निलो क्रान्ति भनेर होइन, त्यो कुरातिर पनि कता कता यो जोडिएको हो कि के हो भन्ने शङ्काहरू, त्यसका पनि केही तथ्यहरू, केही प्रमाणहरू बाहिर आइरहेछन्। त्यसपछि गएर हिजो अब सामान्य विद्यार्थी भाइ बहिनीहरूले एक दुईटा ज्वलन्त मागहरू राखेर आन्दोलन गरेको, त्यो आन्दोलनलाई चाहिँ तपाईँको एक प्रकारले अपहरण गरियो भनौँ, आन्दोलनलाई अपहरण गरेर देशमा यत्रो ठुलो चाहिँ नि घटना घटाइयो, त्यो सरकार परिवर्तन भए के भए, यी ठुला कुरा भए होइन। र अब अहिले चाहिँ के देखियो भनेदेखि यो निर्वाचनसम्म आइपुग्दाखेरि जसले त्यो 23-24 गतेको आन्दोलनलाई अपहरण गरेको थियो, त्यही अपहरण गर्ने जत्था चाहिँ अहिले यो दुई तिहाई लिएर सरकारमा पुगेको छ। त्यस्तो खालको अवस्था छ। अब त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि पहिले पनि अरू चाहिँ यो इन्टरभ्यूको क्रममा पनि भनेको थिएँ, अब हामी चाहिँ कस्तो खालको स्थितिमा छौँ भनेदेखि अब राजनैतिक रूपले हाम्रो नेताहरू असफल भएको कारणले र हाम्रो यो कूटनीति पूर्ण रूपमा असफल भएको कारणले जुन हामी यो भू राजनीतिमा छौँ, हामी जुन हाम्रो अवस्थिति छ होइन, एउटा भूपरिवेष्टित राष्ट्र, त्यसपछि दुईटा चाहिँ नि तपाईँको एकदम ठुला छिमेकी, त्यो ठुला छिमेकी पनि ठुलो अर्थतन्त्र भएको, ठुलो शक्ति भएको को बिचमा हामी छौँ। त्यो कारणले गर्दाखेरि अब अन्तर्राष्ट्रिय रूपमा तपाईँको यो शक्ति सन्तुलनको हिसाबले र अब तपाईँको चाहिँ नि अब अहिले खास गरेर अब एक ध्रुवीय विश्व हुँदाखेरि चाहिँ त्यो विश्वले चाहिँ आफ्नो चाहिँ हेजेमोनी अथवा आफ्नो चाहिँ नि प्रभुत्व कायम राख्नको लागि तपाईँको अब नेपालका अब यस्ता अब यो चाहिँ भनौँ न अब एउटा पब्लिसिटी अथवा माइन्ड म्यापिङ अथवा एल्गोरिजम होइन, यसले तपाईँको चाहिँ नि खास गरेर पुरा युवा वर्गको चाहिँ दिमागमा तपाईँको चाहिँ नि एउटा त्यस्तो चाहिँ प्रभाव सिर्जना गरेर गरिएको चाहिँ अवस्था देखिन्छ के। अब यहाँनिर के छ भने अर्को कुरा पनि हेर्नुहोस् न, अब अहिले हेऱ्यो भने अब ठुला राजनीतिक पार्टीको कुरा गर्नुहोस्, हामी त सानो पार्टी पऱ्यौँ होइन, ठुला राजनीतिक पार्टीको कुरा गर्दाखेरि यिनीहरूका कार्यकर्ता जति छन् सङ्गठित कार्यकर्ता, तिनले पनि भोट हालेको देखिँदैन कि अहिले, तिनले पनि भोट चाहिँ नि अहिले यो चाहिँ घन्टीलाई नै हालेको अवस्था छ होइन, रासपालाई नै हालेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब फेरि यो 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 यिनीहरूलाई मिलाउने, जस्तै बालेन लगायतकाहरूलाई यो मिलाउने के गर्ने काम पनि यो यसमा पनि केही चलखेलहरू छन् होइन। अब भनौँ न अब समता फाउन्डेसन, बारबेरा फाउन्डेसन भनेको अहिले ती सबै फाउन्डेसनका मान्छेहरू, ती सबै चाहिँ एनजिओ आइएनजिओका मान्छेहरू अहिले निर्वाचित भएर आएको अवस्था छ। यद्यपि एउटा के हुन्छ भन्नुहुन्छ भने हरेक सिक्काको दुईवटा पाटा हुन्छ हेर्नुहोस् है। अब यो नै टर्निङ पोइन्ट हुन नि सक्छ भोलि देशको लागि। किन भनेर भन्नुहुन्छ भनेदेखि यस्ता चाहिँ एउटा शङ्कास्पद अब संस्थाहरूमा चाहिँ नि सङ्गठित भएका केही व्यक्तित्वहरू होलान् त्यहाँ, तर अब अहिले निर्वाचित भएर आएका सबै चाहिँ नि उम्मेदवारहरू अथवा निर्वाचित प्रतिनिधिहरू चाहिँ त्यो कुरासँग भोलि सहमत हुन्छन् भनेर भन्न सकिँदैन। त्यस कारणले अनि यो एउटा कुरा के छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ देशको पक्षमा यो देशलाई तपाईँको समृद्ध बनाउनको लागि, यो देशबाट यो जसरी अहिले चाहिँ आम चाहिँ नि पढे लेखेको होस् अथवा चाहिँ नपढेको होस्, आम चाहिँ जुन समुदाय विदेशमा मात्रै केही हुन्छ, नेपालभित्र केही पनि हुन्न भनेर यसरी विदेशी रहेको अवस्था छ। यिनीहरूलाई रोक्न मात्रै होइन, नेपाल फर्काउनको लागि र नेपाललाई चाहिँ हाम्रो रिसोर्सलाई प्रयोग गरेर त्यो चाहिँ रिसोर्सको माध्यमबाट हामीले चाहिँ नि चीन र भारतको हामी आफू मार्केट बन्ने होइन, चीन र भारतलाई चाहिँ नि हाम्रो मार्केटको रूपमा रूपान्तरण गर्ने खालको कार्यदिशा कार्यक्रम ल्याउने र राजनीतिक रूपमा पनि जुन यो अहिलेको जुन संविधान छ, यो संविधानले तपाईँको धेरै चाहिँ तपाईँको समस्याहरू सिर्जना गरेको छ। यसले राजनैतिक समस्या सिर्जना गरेको छ, यसले सांस्कृतिक समस्या सिर्जना गरेको छ, यसले आर्थिक समस्या सिर्जना गरेको छ, होइन, यसले चाहिँ सामाजिक समस्या सिर्जना गरेको छ। यी समस्याहरू भएको क्षेत्रको पहिचान गरेर यो संविधानलाई परिमार्जन गर्ने र मुलुकमा दिगो विकास, दिगो शान्ति, स्थिरता ल्याउने कुरा दिशातिर चाहिँ अहिले निर्वाचित भएर आउने अधिकांश व्यक्तित्वहरूको चाहिँ लाग्नुपर्छ। र त्यो उहाँहरूलाई जसरी हिजो ठुला पार्टीका नेताहरू बिग्रिए त्यसरी बिग्रिन नदिनलाई खबरदारी पनि गर्नुपर्छ। खबरदारी पनि जनताले, आफ्ना मतदाताले।
अब जसरी झापा 5मा बालेन शाह भारी मतान्तरका साथ विजयी भए, बालेन शाहलाई सायद अन्तर्राष्ट्रिय मिडियाहरूले पनि नेपालको इतिहास रच्यो भनेर समाचार लेखेका नै छन्। तर अब यसरी बालेन शाहले 50,000 मतान्तरले, झन्डै 50,000 मतान्तरले झापाबाट विद्रोह गर्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बालेनलाई नरेन्द्र मोदी र डोनाल्ड ट्रम्पको ट्याग लगाइँदैछ। अब यो हुँदै गर्दा विदेशी शक्तिहरूको नेपालमाथि हुने आक्रमण बारे के भन्नुहुन्छ? या त अब भू राजनीतिमा पनि विश्लेषण गर्नुहुन्छ।
यहाँनिर यसरी बुझ्नुहोस् न, अब कुरा के छ भनेर भन्नुहुन्छ भने भारत हाम्रो छिमेकी मुलुक, हाम्रो मित्र राष्ट्र होइन। अब त्यसले हामीले संविधान जारी गर्दाखेरि पनि तपाईँको चाहिँ नि समर्थन गरेन, हामीलाई बधाई दिएन। तर बालेन जितको नजिक जितिसकेकै छैनन्, जितको नजिक पुग्दाखेरि नै
शुभकामनाको ओइलो लाग्यो।
शुभकामनाको ओहिरो लाग्यो। अझ अगाडि बढेर अब अमेरिकी राजदूतावासको त के आयो भनेदेखि चाहिँ अब बन्ने सरकारसँग हामी समृद्धि र यो चाहिँ नि सुरक्षाको विषयमा दुई देशको बिचमा, दुई देशको सरकारको बिचमा सहकार्य गरेर जाने चाहिँ नि जान हामी चाहिँ तयार छौँ भनेर आयो। हेर्नुहोस् है त, दुईवटा है। त्यो कहिले आयो त भन्दाखेरि चाहिँ नि तपाईँको बालेनलाई चाहिँ मात्रै चाहिँ समर्थनको कुरा मात्रै होइन कि बालेनले चुनाव जिति नसक्दै अब तपाईँको चाहिँ नि यसरी आयो है। त्यस कारणले गर्दाखेरि यहाँभित्र केही न केही चिजले काम गरिरहेको छ भन्ने कुरा त यसले पनि सङ्केत गर्छ।
अब जस्तो बालेन निर्वाचित हुने बित्तिकै एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेन बाबुद्वारा सम्बोधन गरेर बधाई समेत दिनुभयो। अब यो केपी शर्मा ओलीले अब जेल पर्ने सङ्केत आफूले अगाडि नै देखिसके पछाडि बालेनलाई फकाउन खोजेको हो कि भन्ने पनि एक प्रकारको टिप्पणी छ, के भन्नुहुन्छ?
होइन, यस्तो यो कुरा चाहिँ के छ भनेर भन्नुहुन्छ भने यदि तपाईँको जिम्मेवार राजनीतिक नेतृत्व भएको भएदेखि उहाँले यो श्रृङ्खलाबद्ध ज्यादतीहरू गर्नुहुन्थेन। उहाँले श्रृङ्खलाबद्ध ज्यादती गर्नुभएको छ पार्टीभित्र पनि र सरकारमा पनि। हेर्नुहोस् है त, है गर्नुभयो सरकारमा बस्दा पनि है। त्यो पछाडि सरकारबाट निस्किसकेपछि पनि यत्रो परिवर्तन मुलुकमा आइसकेपछि पनि उहाँले फेरि त्यही कुरालाई दोहोऱ्याउनु भएको छ। उहाँ दम्बी हुनुहुन्छ, जिद्दी हुनुहुन्छ। अहिले उहाँकै कारणले यो त्यो पार्टीको त्यसरी अवसान भएको। यहाँनिर चिन्ताको विषय के छ भनेर भन्दाखेरि हामीले इतिहास हेऱ्यौँ भने पनि धेरै चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट पार्टीका इमान्दार नेतृत्वहरू चाहिँ माधव कुमार नेपाल र खड्ग ओलीको तपाईँको चाहिँ नि को भाजनमा परेर विस्थापित हुनुभएको छ होइन। अब भयो त के त भन्दाखेरि चाहिँ अब आजभन्दा एक वर्ष अगाडिसम्म पनि नेपालमा आम जनमानसमा यो कम्युनिस्टहरूप्रति, वामपन्थीहरूप्रति अगाध श्रद्धा, विश्वास र आस्था कायम थियो। र अहिले कस्तो खालको स्थिति सिर्जना गरिदिनु भयो उहाँले भनेर भन्दाखेरि उहाँको जिद्दीले गर्दाखेरि, उहाँको घमण्डले गर्दाखेरि उहाँको पार्टीलाई त उहाँले सिद्ध्याउनु भयो, आम वामपन्थी जुन जनमत छ त्यो जनमतलाई पनि उहाँले करिब करिब नेपालबाट झन्डै झन्डै यो चाहिँ तपाईँको भारतको चाहिँ नि जुन लामो समयसम्म चाहिँ नि होइन भारतमा चाहिँ दुईटा राज्यमा भन्नुहोस् लामो समयसम्म पश्चिम बङ्गालमा कम्युनिस्टहरूको सरकार थियो र त्यहाँको त्यो सरकारका सञ्चालन गर्ने नायकहरूको असक्षमताको कारणले गर्दाखेरि अब त्यहाँ कहिले पनि कम्युनिस्टहरूले नजित्ने खालको जुन अवस्था सिर्जना भएको छ, यस्तै किसिमको अवस्था चाहिँ उहाँले सिर्जना गरेर जानुभयो।
नाकाबन्दी।
उहाँ चाहिँ अहिले चाहिँ के भयो भनेदेखि चाहिँ नि एउटा कम्युनिस्ट आन्दोलन उहाँको अहङ्कार दम्भको कारणले तपाईँको एकदम रक्षात्मक पङ्क्तिमा पुग्यो।
त्यसो भए नेकपा एमालेका कोही इमान्दार उम्मेद्वारहरू पनि थिए होलान् होइन? त्यसो भए नेकपा एमालेका इमान्दार उम्मेद्वारहरू पनि, जनताको पक्षमा वकालत गर्दै आएका उम्मेद्वारहरू पनि ओलीको कारण हारेका हुन्। त्यसो भए
एक्ज्याक्टली त्यही नै हो। यो चाहिँ अरू कुरा के, एउटा कुरा के बुझ्नुहोस् भनेदेखि यो कहीँबाट बाहिरबाट आएको त होइन नि। अहिले रास्वपालाई गएको भोट बाहिरबाट आएको होइन नि। कसले दिएको छ त मत भन्दाखेरि एमालेकै कार्यकर्ताले दिएको छ र काङ्ग्रेसकै कार्यकर्ताले दिएको छ है। कतिपय हाम्रा कार्यकर्ताले पनि दियो होलान् होइन। त्यो के हो भनेर भन्दाखेरि चाहिँ पार्टीभित्रको असन्तुष्टि व्यक्त गर्ने ठाउँ पाएनन् के। किन भन्नुहुन्छ भने पार्टीभित्र चाहिँ तपाईँको कुरा राख्दाखेरि त्यो कुरा सुनिन्न र कारवाहीमा पर्छ। सही कुरा सत्य तथ्य राख्दाखेरि कारवाहीमा पर्छ भने अनि त्यसपछि कहाँ जाने त, कहाँ जाने? अनि त्यही कुरो प्रकट भएको हो, त्यही प्रकट भएको हो अहिले।
विद्रोह गर्नै पर्यो। तर नेकपा एमालेमा त्यो देखिए पनि कङ्ग्रेस त पुरै परिवर्तन भएको छ, बदलियो कङ्ग्रेस बदल्छौँ देश भनेर गगन थापा त चुनावी अभियानमा होमिएका हुन्। तर लोकतान्त्रिक पार्टी भनेर आफूलाई चिनाउने काङ्ग्रेसहरू त उत्तानो पल्टिने स्थिति त देखियो नि त। अहिले कङ्ग्रेसमा चाहिँ कसरी भूकम्प गएको?
होइन, काङ्ग्रेस पनि यस्तो हो नि त, नेतृत्व हस्तान्तरण सहज ढङ्गले भएको होइन नि त, हस्तक्षेप गरेर भएको हो नि त होइन। त्यो हस्तक्षेप कसरी भयो भनेदेखि अवस्था नाजुक भएको बेलामा, पार्टी रक्षात्मक अवस्थामा पुगेको बेलामा अनि त्यहाँ चाहिँ हस्तक्षेप गरेर नेतृत्व हत्याउने कुरा गरियो नि, त्यो त स्वयं काङ्ग्रेसकै कार्यकर्तालाई चित्त बुझाएको थिएन। अनि उनीहरूले पनि के भयो त, त्यही चाहिँ रिस चाहिँ कहाँ लगाएर पोखे भन्दाखेरि चाहिँ मतपेटिकामा लगाएर पोखे होइन। त्यही देखियो। म हिजो मात्रै सुन्दै थिएँ मैले, अब 1200 चाहिँ नि के अरे सङ्गठित सदस्य भएको ठाउँमा भोट चाहिँ नि 600 आउँछ होइन।
तर कतिपय काङ्ग्रेसका नेताहरूले के पनि भनिरहेका छन् भने निर्वाचनको मुखैमा जब शेरबहादुर देउबा सिङ्गापुर उडे, यहाँलाई पनि थाहा छ सिङ्गापुर उडेको, त्यही सिङ्गापुर उडेको सिलसिलामा उहाँले सिङ्गापुरबाटै डडेलधुरामा नयनसिंह महरलाई हराउनको लागि, नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्, उनलाई हराउनको लागि उनले चलखेल गरे भन्ने पनि आरोप लाग्यो।
त्यो खालको अवस्था चाहिँ होइन। यस्तो चल्खे त काङ्ग्रेसभित्र चाहिँ तपाईँको उहिलेदेखि हुन्थ्यो नि। तपाईँ त्यो हेर्नुहोस् न, त्यहाँ कृष्णप्रसाद भट्टराईलाई कहाँ चाहिँ नि मदन भण्डारीले जित्या हो र? मदन भण्डारीले जितेको कारण त काङ्ग्रेसले हराएर न मदन भण्डारीले जित्या हो नि 1 नम्बर क्षेत्रबाट। कृष्णप्रसाद भट्टराईलाई हराउने काङ्ग्रेस हो त। अनि त्यसपछि अब अहिले चाहिँ तपाईँको के अरे अब शेरबहादुरको जुन तपाईँको चाहिँ नि पगरी छ, त्यो पगरी खोसेर गगनले लाछन् त। अनि त्यो सजिलरी चाहिँ उनका मान्छेलाई उनले भन्छन् र दिन्छन् होइन। उनलाई त्यो मान मर्यादा उनले गरेका छन् छैन नि त। त्यस कारणले गर्दाखेरि त्यो रिजल्ट त त्यो त अनपेक्षित कुरै होइन कि, त्यो सहज कुरा हो। हिजो त्यस्ता त कति भएको छन् देख्नु भएन। तपाईँको चाहिँ नि अब मलाई भोलि दुःख दिन्छ भनेर खड्ग ओलीले चाहिँ वामदेव गौतमलाई चुनाव हराएको बर्दियामा। त्यस कारणले यो यस्ता त यो भइरहेको छन्, हेर्नुहोस् होइन, यो शक्ति सङ्घर्षका कुरा हुन्, पार्टीभित्रका शक्ति सङ्घर्षका कुरा यो भइरहेको छन्। नेपालको इतिहासमा यो सामान्य कुरा हो। त्यो काङ्ग्रेस पार्टी भने त सबैलाई फालेर, मातृकालाई फालेर भाइ विश्वेश्वर आए, होइन, सुवर्ण शमशेरलाई अगाडि लाग्नै दिएनन्। त्यसपछि कृष्णप्रसाद भट्टराईलाई फाले, गणेशमानलाई फाले, अनि अब गिरिजा प्रसादले आफूलाई चुनौती दिने सबैलाई फालेको थिए, यो एउटा शेरबहादुरलाई नसकेका त हो नि। गिरिजा प्रसादलाई फालेर आयो ऊ शेरबहादुर पनि। त्यस कारणले त्यो सामान्य कुरा हो। हेर्नुहोस्, त्यो पार्टीभित्र सामान्य कुरा हो त्यो,
अब रासोपाको झन्डै दुई तिहाईको सरकार बनिरहेको छ, कस्तो अपेक्षा गर्नुहुन्छ? जेनजीका मागहरू, जायज मागहरू पुरा होला कि नहोला?
होइन।
यहाँको व्यक्तिगत विचार विश्लेषण के छ?
मैले अघि नै भने, वास्तवमा अब जेनजीको माग भनेको भ्रष्टाचारलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने।
तर केपी ओली र रमेश लेखकलाई जेल हाल्ने पनि हो।
सुन्नुहोस् है, होइन मैले बुझेँ, एउटा त्यो के भ्रष्टाचारलाई नियन्त्रण गर्ने होइन, उनीहरूको प्रमुख मुद्दा भने त्यही हो। देशभित्र भ्रष्टाचार छ, किनभने भ्रष्टाचारको संरक्षण नेताहरूले स्वयं गरिरहेछन्, नेताहरू स्वयं भ्रष्टाचार गरिरहेछन् र उनीहरू ठाडै सोझै भन्छन् के, सोझै भन्छन्। किन चुनाव, किनभने तपाईँ सुन्नु भएन, काङ्ग्रेसको महामन्त्री थिए नि पहिलाका, होइन, काङ्ग्रेसको महामन्त्रीले मैले यति करोड खर्च गरेर चुनाव चाहिँ जितेँ, 4 करोड खर्च गरेर जितेँ, अब त 8 करोड खर्च गर्नुपर्छ मुखै भनिरहेछन् यिनीहरू, होइन। यस्तो किसिमको छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो भइहाल्छ। अब कुरा के छ भनेर भन्नुहुन्छ भने जेनजीको मागभन्दा पनि आम जनताको माग के हो, आम देशको आवश्यकता के हो, त्यो कुरातिर जान पर्यो। अब भ्रष्टाचारै नियन्त्रण गर्ने कुरा गर्यो भने भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नलाई दुईटा निकाय जोडिन्छ, हेर्नुहोस् है, दुईटा निकाय जोडिन्छ। त्यो निकाय भनेको एउटा अदालत हो है, अर्को चाहिँ तपाईँको चाहिँ नि अख्तियार हो है। अब के छ त अहिलेको अवस्था भन्नुहुन्छ भने अख्तियार कर्मचारीले चलाएको छ है, कर्मचारी चाहिँ आफ्नो आफैले भ्रष्टाचार गर्छ अनि फाइल मिलाउनु ती जान्छ है। त्यसपछि अब कर्मचारी धेरै पर्दै पर्दैन होइन। अब अन्त चाहिँ निजी क्षेत्रमा त्यसको अधिकार क्षेत्रै छैन, निजी क्षेत्रमा भएको भ्रष्टाचार नियन्त्रण अधिकारै छैन है। त्यस कारणले यसको दायरा पनि फराकिलो पार्नुपर्छ है। अनि अर्कोतिर के भयो भने उसले अभियोजन गरेर लिएर जान्छ अदालत होइन, अनि विशेष अदालतले तपाईँको चाहिँ नि सजाय गर्छ, अनि जब माथिल्लो अदालत जान्छ माथिल्लो अदालतले छोडिदिन्छ। हेर्नुहोस् है त। त्यस कारणले गर्दाखेरि यो दुईटा निकायमा सबभन्दा पहिले परिवर्तन गर्नुपर्छ। यिनीहरूले जान्ने हो भने देशलाई समृद्धिको बाटोतर्फ लाने, शान्तिको बाटोतर्फ लाने है, अनि भने दुईटा है। अब के छ भने न्यायालयमा अब अहिले अवस्था के छ भनेदेखि सबै राजनीतिक पार्टीका कार्यकर्ता न्यायाधीश भएर गएका छन्।
अब 2/3 रासोपाको सरकार
हेर्नुहोस् है, सुन्नुहोस् है, मैले बताउँछु, भएर गएका छन् होइन। त्यसबाट यो दुईटामा परिवर्तन ल्याउनलाई के गरेर सकिन्छ है, एउटा कुरा गरे पनि हुन्छ जस्तो लाग्छ मलाई, मेरो विचारमा होइन। एउटा त के भने यो टिका लाएर आएका न्यायाधीशहरू छन् नि, एउटा विधेयक लिएर आउनुहोस्, यिनलाई जाँच दिन लाउनुहोस्, मुद्दै नबुझ्ने न्यायाधीश छन्, यिनलाई जाँच दिन लाउनुहोस्, जाँचमा पास भयो भने राख्नुहोस्। र अर्को एउटा न्यायालयले तपाईँको फैसला गरेको विषयको तपाईँको कस्तो फैसला गरेको छ, के गरेको छ भनेर हेर्ने एउटा वाचडग, एउटा त्यस्तो संस्था बनाउनुहोस्।
नेताको पावरले न्यायाधीश भएकाहरू,
हो होइन, न्याय त्यो भने होइन, सबै न्यायाधीशको सबै न्यायालयमा भएको जुन फैसला छ त्यो फैसलाको मूल्याङ्कन गर्ने एउटै निकाय बनाउनुहोस् र त्यसको आधारमा त्यो न्यायाधीशहरूको चाहिँ नि पजनी गर्ने सिस्टमको विकास गर्ने, एउटा त्यो काम गर्ने।
सिस्टम नै त्यस्तै बनाइदियो।
र अख्तियार चाहिँ के छ भनेर भन्दाखेरि यो जुन निजामती कर्मचारी तन्त्रबाट बाहिर निकाल्ने, यसलाई यो निजामती कर्मचारी राखेर है, यसलाई त्यहाँ राखेर यो केही हुनेवाला छैन, त्यहाँबाट निकाल्ने र उसको दायरा फराकिलो बनाएर के गर्नुपर्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ निजी क्षेत्रले पनि उसलाई सबै अधिकार दिने। अब अर्को यो तपाईँको चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्र के भन्ने राख्न जरुरी छैन, त्यसैलाई बलियो बनाउने हो। राष्ट्रिय सतर्कता केन्द्रलाई पनि त्यसैमा गाभ्ने। तर के हो भनेदेखि कर्मचारी चाहिँ छुट्टै, जस्तै अहिले मानव अधिकार आयोगमा छुट्टै कर्मचारी छन् नि, लोकसेवा आयोगले नै त्यो छुट्टै कर्मचारी लिने, उनीहरूलाई त्यहाँबाट सरुवा भएर अन्त जान पनि नपाउने खालको त्यस्तो खालको कर्मचारी तन्त्रको विकास गर्ने। हेर्नुहोस् होइन, त्यस्तो गरेर अनि त्यसपछि जानुपर्छ है। र अब के हो भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो दुईटालाई हामीले ठिक गऱ्यौँ भने जेनजीको प्रमुख मुद्दा भनेको भ्रष्टाचार नियन्त्रण हो, त्यो नियन्त्रण हुन्छ। हेर्नुहोस् है, हो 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 हो
भ्रष्टाचार नियन्त्रणको, यो त भ्रष्टाचार नियन्त्रणको कुरा भयो, तर भ्रष्टाचारीहरूलाई कारबाही पनि त हुनुपर्ने होला नि त।
एक्ज्याक्टली भ्रष्टाचारलाई कारबाही नै त्यसैले गर्छ के, न्यायालय सुधार भएर अनि यसपछि सुधार। यहाँ त अब अहिले भन्छ नि यहाँ 500 भन्दा बढी चाहिँ नि तपाईँको ठुला नेताहरूको चाहिँ नि तपाईँको भ्रष्टाचारको केस चाहिँ अख्तियारले लुकाएर राखिरहेछ भन्छ अनि
त्यसो भए अब गठन हुने सरकारलाई यो अधिकार हुन्छ,
एक्ज्याक्टली होइन, अधिकार हुन्छ होइन कि त्यसको स्वरूप परिमार्जन गर्नुहोस्, त्यसको रूप परिमार्जन गर्नुहोस्, त्यसलाई शक्तिशाली बनाउनुहोस् होइन, गर्नुहोस्। अनि त्यसपछि चाहिँ नि फटाफट अभियोजन गर्नुहोस् र अदालतमा पनि सुधार गर्नुहोस्। अदालतले फेरि यहाँ यसले अभियोजन गर्ने, अदालतले छोडिदिने, त्यो परिस्थिति हुनु भएन। त्यसरी गर्नुहोस्, त्यसो गरेपछि व्यवस्थित हुन्छ यो विषय चाहिँ। अब अरू विषयहरूको कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँको अब अधिकार क्षेत्रमा अलि चाहिँ तपाईँको चाहिँ नि विभिन्न प्रकारको अब भनौँ न शासकीय स्वरूप नै यो चाहिँ ठिक छैन है। अब भनौँ न अब हाम्रो चाहिँ सिस्टम अनुसार अब यो प्रदेशको संरचनाको कुरा छ होइन, त्यसपछि गएर चाहिँ तपाईँको यो राष्ट्रिय सभा के अर्थ छ राष्ट्रिय सभाको होइन, त्यसपछि गएर यो समानुपातिक सांसदहरू आफ्नै नाम पढ्न नजान्ने सांसदहरू छन्, त्यो के अर्थ राख्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ होइन गर्दै हुन्छ नि, के गर्दै हुन सकिन्छ भनेदेखि चाहिँ नि उम्मेदवारीकै हिसाब गर्दाखेरि अब जस्तै सङ्ख्यात्मक आधारमा जातीय हाम्रो चाहिँ नि जुन चाहिँ जनसङ्ख्या छ नि त्यसकै आधारमा तपाईँको कुन चाहिँ जातिको यतिजना उम्मेदवार हुनुपर्ने भन्ने तोकिदिए भइगयो नि, त्यो समावेशी बनाउने हो भने हुँदैन र भइहाल्छ नि त्यो पनि। जो जति छन् त्यही मात्रामा त्यसको अनुपातमा सबै पार्टीले उम्मेदवार चाहिँ तपाईँको चाहिँ खुल्लाको चाहिँ यो प्रत्यक्षको निर्वाचनमा उम्मेदवार त्यसरी तय गर्नुपर्ने गरिदिए पनि त आउँछ नि।
तर विभेदको कुरा पनि आउँछ,
समावेशी त मतलब त्यो एउटा सामाजिक चाहिँ नि त्यो तपाईँको उसलाई त्यसरी पनि त सम्बोधन गर्न सकिन्छ होइन। अब अहिले चाहिँ अब जुन किसिमले गरिरहेछ त्यो चाहिँ त्यति ठिक ढङ्गको छैन, तिनीहरूमा सुधार गर्नुपर्ने छन् होइन। अब यसमा चाहिँ के हो भनेर भन्दाखेरि उहाँहरू चाहिँ अहिले जितेर आउनु भएको छ, उहाँहरूमा त अलि दम्ब पनि होला होइन, सुरु सुरुमा त्यो भइहाल्छ होइन। अब उहाँ विग्रह नआइन्जेल त उहाँहरू अब पावरफुल नै हुनुभयो, किनभने यो अब करिब करिब मान्छेले अब बुद्धिजीवीहरू अथवा चाहिँ नि तपाईँको विश्लेषकहरू कसैले पनि तपाईँको यो संविधानले कसैले दुई तिहाई ल्याउँदैन भन्ने खालको परिकल्पना थियो, तर अहिले चाहिँ आयो होइन, आएको अवस्था भयो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो होला। तर उहाँहरूले चाहिँ सबै अब तपाईँको निषेधको राजनीतिलाई अन्त गरेर सबैसँग चाहिँ नि सल्लाह होइन विचार विमर्श विश्लेषण गरेर देशको लागि के गर्दा ठिक हुन्छ त्यो अनुसारले जानुपर्छ। भएन भने के हुन्छ भन्नुहुन्छ भने फेरि द्वन्द्व हुन्छ, फेरि द्वन्द्व हुन्छ मुलुकमा होइन। अहिले के हुन्छ भन्नुहुन्छ भने यो जनता त अहिले यो पपुलर भोट पाउनु भएको उहाँहरूको कहाँ सङ्गठन छ र होइन?
पपुलर भयो।
पपुलर भोट पाउनु भएको क्या उहाँहरूले। अहिले पपुलर भोट भनेको के हो भने एउटा आफ्नो पार्टीसँग नै रिसाएको मान्छेले पनि हाल्यो, अरू चाहिँ सामान्य चाहिँ केही चाहिँ तपाईँको चाहिँ नयाँले के गर्छन् कि भन्ने मान्छेको मनोभावना, त्यसपछि त्यहाँभित्र लादिएको यो जुन सोसियल मिडिया मार्फत जुन उहाँ ब्रेन वास गरिएको विषय थियो त्यो सबैले गर्दा पाउनु भएको है होइन। यो चाहिँ यो क्षणिक चाहिँ तपाईँको न्यानोको कुरा हो क्या। त्यस कारणले यसलाई कायम राख्नलाई त उहाँहरूले आफूलाई साबित गर्नु पऱ्यो नि त, आफ्नो कार्यक्रम मार्फत होइन, संविधान संशोधनको विषय होइन। अहिले भनौँ न हामीले तिनवटा राष्ट्रपति देख्यौँ, तिनवटा राष्ट्रपति देख्दाखेरि पनि विभिन्न कुरा नागरिकतादेखि लिएर विभिन्न किसिमका कुराहरू आए होइन। यी कुराहरूले गर्दाखेरि चाहिँ अब हामीले अब अनाहकमा हामी विदेशीको लैलैमा लाएर हाम्रो राज संस्थालाई फाल्यौँ होइन। त्यस कारणले गर्दा यी यस्ता कुराहरू छन् नि त। त्यस कारणले यी सबै कुराहरूलाई कसैलाई पनि निषेध नगरिकन सबैलाई मिलाएर लिएर जाने उदार दिल होइन। अब अहिलेको चाहिँ जुन राजनीतिक पार्टी दलहरू छन् नि, अहिलेका पुराना राजनीतिक दलहरूसँग दिल उदार भएन, उनीहरूको उदार दिल नभएको कारणले उनीहरू पतनमा गए। त्यस कारणले अब तपाईँहरू आउनुपर्छ, तपाईँहरूको पनि फेरि त्यस्तै नै सानो यो दिल हुने हो भनेदेखि त तपाईँहरूको पनि त्यही हालत हुन्छ। त्यस कारणले उहाँहरूले आफूलाई त्यसरी साबित गर्नुपर्छ।
अब हामी कुराकानीको अन्ततिर पनि छौँ। हाम्रो मुलुक नेपालमा निर्वाचनको माहौल चलिरहेको छ। निर्वाचनको महाकुम्भ लागिरहँदा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ इजरायल र अमेरिकाले हङ्गामा मचाएको छ, जसको प्रभाव नेपाली राजनीतिमा झन्डै झन्डै नेपालको निर्वाचनमा पनि झन्डै झन्डै पुगेको थियो, तर पुग्न चाहिँ सकेन। तर नेपाली जनताहरूलाई अप्ठ्यारो पर्यो, एकजना नेपालीले ज्यान गुमाउनु पनि पर्यो दुबईमा। अब यो कसरी हुन पुग्यो, यो समाधान कसरी हुन्छ, के भन्नुहुन्छ?
यसमा हेर्नुहोस्, यो के छ भन्नु चाहिँ एउटा त ट्रान्जिसनल फेज भन्छु मैले यसलाई है। यो के हो भनेर भन्दाखेरि चाहिँ नि तपाईँको अमेरिकाको 1990देखि चाहिँ एक छत्र साम्राज्य कायम भएको थियो है, एक मात्र चाहिँ नि उसको दबदबा चलिरहेको थियो। अब अहिले चाहिँ तपाईँको खास गरेर युक्रेनको युद्धले चाहिँ नि के साबित गरिदियो भनेर भन्दाखेरि अब अमेरिका मात्रै विश्वको सबैभन्दा शक्तिशाली अथवा अमेरिकाको वरिपरि मात्रै छैन है संसार अब भन्ने कुरालाई पुष्टि गरिदिएको छ है त्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको अर्को पक्ष त्यहाँ के देखिन्छ भन्नुहुन्छ भने अब आफ्नो प्रभुत्व कायम गर्नलाई नै अमेरिकाले त्यहाँ आक्रमण गरे हो। र अन्त अब कुरा के छ भने अहिलेको संसार जुन छ नि, अहिलेको संसारमा चाहिँ शक्ति राष्ट्रहरूले संसारभरि जे गरे पनि है, तपाईँको युएन भनेको रबर स्ट्याम्प जस्तो छ, त्यसको केही अर्थ छैन, केही अर्थै छैन होइन, त्यसले केही गर्दै गर्दैन। त्यो के गर्छ भन्दाखेरि चाहिँ यो 1990देखि यता चाहिँ अमेरिकाको स्वार्थ मात्रै सिद्ध गर्छ क्या उसले होइन। हुन त अब अमेरिकामा हाम्रा दाजुभाइ हाम्रै नेपालीहरू पनि थुप्रै छन् है, तर पनि के हो भनेर भन्दाखेरि चाहिँ यहाँको हाम्रो चाहिँ जुन भूराजनीति छ त्यो भूराजनीतिले गर्दाखेरि उताको चाहिँ हाम्रा दाजुभाइ पनि असुरक्षामा पर्ने अनि यहाँ पनि हामी असुरक्षामा पर्ने खालको परिस्थिति सिर्जना हुन्छ कि भन्ने एउटा डर चाहिँ पैदा भएको छ अहिले हेर्नुहोस् है।
थुप्रै छन्।
अब अहिले इरानको कुरा गर्दाखेरि चाहिँ मैले त्यहाँ मलाई चाहिँ कसरी विश्लेषण गर्छु मैले भनेदेखि चाहिँ तपाईँको इरानमा चाहिँ धार्मिक अतिवादको कारण एउटा होइन धार्मिक अतिवाद कि होइन, तपाईँको त्यहाँ अब भनौँ न त्यो राज्य सत्तै एउटा राज्य सत्ता राष्ट्रपतिले चलाइरहेछ, अर्को राज्य सत्ता धर्मगुरुले चलाइरहेछ होइन।
शक्तिशाली नेता पनि मारिए।
अब त्यो खालको परिस्थिति जुन छ नि त्यहाँ, त्यो धार्मिक अतिवाद चाहिँ राजनीतिमा हाबी हुने कुरा एउटा है। र त्यसले चाहिँ के छ भनेर भन्दाखेरि फेरि अब यो जिहादको कुरा है मात्रै गर्ने, सबलाई त्यही ढङ्गले त्यो तयार गर्ने, अनि त्यसपछि चाहिँ कति पर छ त्यो अमेरिका भन्ने देश होइन, त्यसलाई सिद्ध्याउँछु भनेर त्यहाँ बम र के बनाएर मिसाइल बनाएर बसिरहेछ ऊ। जनतालाई चाहिँ तपाईँको जनता उहाँ भोकले मरिरहेछ, जनताले विरोध गर्दाखेरि गोली खुवाइरहेछ है, त्यो खालको त्यो आन्तरिक कुरा पनि त्यहाँ असाध्यै छ। अब त्यो अमेरिकालाई पनि के डर भयो भने आफ्नो हेजेमोनी तोडिएला भन्ने डर, र उसले चाहिँ आणविक चाहिँ बम बनाइहाल्यो भनेदेखि फेरि चाहिँ त्यहाँ उसको चाहिँ प्रिय पात्र छ इजरायल, फेरि इजरायलदेखि लिएर अब अरू अहिले मध्यपूर्वमा पनि धेरै यो मुस्लिम कन्ट्रीहरू पनि उसकै चाहिँ नि छत्र छायामा छन् होइन, छत्र छायामा छन्, तिनीहरूको हितमा पनि केही प्रतिकूल प्रभाव पर्छ कि भनेर उसले त्यहाँ गएको छ।
पक्षमा छन्।
तर अब अवस्था चाहिँ कस्तो भयो भनेर भन्नुहुन्छ भने इरानको भयङ्कर ठुलो क्षति भएको छ है, भयङ्कर ठुलो, अहिले भयङ्कर ठुलो क्षति भएको छ। तर पनि कस्तो छ भनेदेखि तर पनि कस्तो छ भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यसरी चाहिँ मान्छे तयार गरिएको छ होइन, तयार गरिएको छ र त्यत्तिकै मात्रामा चाहिँ उसले त्यो चाहिँ एट्याक गर्नको लागि होइन, प्रतिकार गर्नको लागि चाहिँ तयारी उसको गरिरहेको अवस्था देखिन्छ।
नेताको वंशनाशै भएको छ।
हामीले सोसियल मिडियाहरूमा हेर्दाखेरि पनि त्यो देखिन्छ हेर्नुहोस् है। र अब के हो भनेर भन्दाखेरि चाहिँ नि अझ यो अझ सर्काउने उद्देश्यले गरेको जस्तो पनि बुझिन्छ क्या इरानले पनि, किनभने अरू मुस्लिम कन्ट्रीहरूलाई नि उसले त त्यहाँ हानिरहेछ नि अमेरिकाको बेस क्याम्पहरूमा त, तर अझ उनीहरूले संयम अपनाएर त्यसलाई खालि त्यो उसलाई हानेको चाहिँ लाई मात्रै चाहिँ ड्रोन र मिसाइललाई मात्रै रिट्यालिएट गरेर आएछन्, नभए आक्रमण चाहिँ गरेको छैन नि त। त्यसरी त्यस्तो भइरहेछ। तर के हो भनेर भन्दाखेरि मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने अब हेर्नुहोस् यो जुन जो चाहिँ नि तपाईँको लडाइँ मात्रै गरिरहेको छ, जो चाहिँ मान्छे मारेर अरूलाई मारेर चाहिँ म बाँच्छु भन्ने कल्पना गरिरहेको छ, उसको पनि एक दिन अन्त्य हुने दिन आउँछ हेर्नुहोस्, चाहे जोसुकै होस् संसारमा है, किनभने त्यसको पनि अन्त्य हुने दिन आउँछ। इजरायल पनि तपाईँको चाहिँ नि त्यसरी नै है, सबैलाई सिद्ध्याउँछु भनेर त्यसरी नै लागिरहेछ। त्यस्तै गरेर ऊ पनि चाहिँ तपाईँको इरान पनि त्यसरी नै लागिरहेछ होइन। कति टाढा छ, धेरै टाढा छ त, 2900 चाहिँ किलोमिटरभन्दा बढी टाढा छ क्यारे त्यो चाहिँ इरान र चाहिँ इजरायल हेर्नुहोस् है।
अब यो समस्या समाधान हुन लगभग लगभग कति टाइम लाग्ला?
अब त्यस कारणले अब यहाँनिर यस्तो हो कि अब यहाँ अब दुईटा मुलुक यहाँ प्रवेश गरे भने हेर्नुहोस् है, दुईटा मुलुक प्रवेश गरे भने युद्धमा प्रवेश गरे भने त विश्वयुद्ध भयो। चीन र रसिया है, रसियालाई पनि अहिले के भएको छ त, आनन्द भएको छ। किन आनन्द भएको छ भन्दाखेरि उनीहरूको ध्यान अब एकातिर युरोपियन जुन मुलुकहरू छ, युरोपियन मुलुकहरूसँग चाहिँ तपाईँको अमेरिकाको सम्बन्ध बिग्रिन थालेको छ, उनीहरू युद्धमा भाग लिइरहेको छैनन् है, उनीहरू युद्धमा भाग लिनलाई उत्सुक छैनन् होइन एकातिर। त्यो हुँदाखेरि के हो त, नाटोमा फ्र्याक्सन आउने हो। अर्कोतिर के हो त, अमेरिकाको जति पनि हतियार भण्डार छ त्यो हतियार भण्डार चाहिँ त्यहाँ प्रयोग गरेर सिद्धिँदाखेरि भोलि अरू ठाउँमा, भोलि अरू चाहिँ नि लडाइँमा, विश्वयुद्धको लडाइँमा त उसले आफ्नो एक नम्बरलाई त कायम राख्न नसक्ने अवस्था बन्ला नि त। त्यसपछि उनीहरू के गरिरहेछन् भने युद्धमा भाग नलिए पनि उनीहरू पनि यो युद्ध सायद चाहिँ तपाईँको लम्बिरहोस् भन्ने चाहिरहेको होला। अमेरिकालाई पनि अहिले यो युद्ध चाहिँ गरिहाले, ट्रम्प चाहिँ अलि धेरै छिटो आवेशमा आउने मान्छे पनि हुन् होइन, अनि त्यसपछि अब यो गरिहाले। अब फेरि हेर्नु न त्यहाँ अब अर्को कुरा छ कि पहिला के हो भेनेजुएलाको युद्धमा चाहिँ तपाईँको त्यहाँको सिनेटले चाहिँ नि समर्थन गरेको थिएन, अहिले त समर्थन गरिरहेछ, त्यस्तो खालको अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको अब यो युद्ध उनीहरूले त 5-7 दिन सकिन्छ भन्ने कल्पना गरे हो जस्तो लाग्छ, लम्बिने सम्भावना छ।
तर लम्बिने सम्भावना।
यहाँनिर अब तपाईँले अघि उठाउनु भएको कुरा अब महत्त्वपूर्ण कुरा के भनेदेखि हाम्रा दाजुभाइहरू त त्यहाँ चाहिँ नि हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यहाँ त झन्डै 17-18 लाखको चाहिँ सङ्ख्यामा छन् है। अनि त्यसो हुँदाखेरि चाहिँ नि तपाईँको अब त्यो हर्मुजको जुन चाहिँ नि त्यो ऊ छ होइन, त्यसमा पनि इरानको नियन्त्रण छ। त्यताबाट चाहिँ तपाईँको जहाजमै यता आउन खोज्दाखेरि पनि, पानी जहाजमै आउन खोज्दा पनि आउन नसक्ने खालको अवस्था छ। फेरि हाम्रा दाजुभाइहरू प्रायः जसो चाहिँ धेरै सामान्य होइन लेबोरियस काममा गएका छन्, उनीहरूको पे स्केल पनि धेरै छैन। जहाज चढेर आउनु पनि अब जहाजको फेरि त्यहाँ अहिले त्यो चाहिँ 15-20 हजारबाट बढेर एकैचोटि अहिले अब फेरि यो के हुन्छ नि संसारभरि यस्तै छ नि, हाम्रो यहाँ पनि दसैँ आयो भने जहाजको चाहिँ दर रेट बढ्छ है, अब सिजन हेरेर बढाउँछन्।
सिजन हेरेर बढ्यो।
अब त्यहाँ पनि त्यस्तो भयो बेलामा त अब बढाउने भइहाल्यो, एक त जहाजै चलिरहेको अवस्था छैन। त्यस कारणले त्यो युद्धमा यो खाडीका अरू मुलुकहरू पनि त्यो युद्धमा मिसिने अवसर आयो भने त एकदमै नराम्रो अवस्था हुन्छ र उता विश्वयुद्धको खतरा पनि त्यत्तिकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ उता फेरि इरान चाहिँ नि तपाईँको सरेन्डर गर्न तयार छैन फेरि हेर्नुहोस् है त ऊ फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ तपाईँको मिडिएटरको रूपमा चाहिँ कुनै पनि देशहरूले चाहिँ यो यसलाई मिलाएर यसलाई चाहिँ एउटा निकास खोजेर यो युद्धलाई अन्त गर्दाखेरि यो विश्वलाई नै राम्रो हुन्छ। हेर्नुहोस्, त्यस्तो खालको अवस्था बुझ्छु मैले।
हस्, हुन्छ। यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।